सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि म महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहको तेस्रो निबन्ध लिएर उपस्थित भएको छु, जुन वैकल्पिक व्यक्तित्व शीर्षकको निबन्ध छ र यो निबन्ध आदिपर्वबाट लिएको हो। वैकल्पिक व्यक्तित्व। हामी आफूलाई निर्विकल्प व्यक्ति ठान्ने दुस्साहस गर्छौँ, तर संसारमा प्राय निर्विकल्प भन्ने चिज नै हुँदैन। संसारमा रहँदासम्म हामी वैकल्पिक व्यवहारमा अल्मलिरहेका हुन्छौँ र हाम्रो त्यही व्यवहारले हामीलाई निर्विकल्प रूपमा मोक्ष प्राप्त गर्न दिँदैन। वैकल्पिक सोचबाट माथि उठ्दै गएपछि हामी यथार्थमा निर्विकल्पको मार्गतर्फ अग्रसर हुन्छौँ र त्यही मार्गबाट हामीले वास्तविक शान्ति र मोक्ष पनि प्राप्त गर्न सक्छौँ। हामीले सांसारिक व्यवहारमा आफूलाई निर्विकल्प होइन, वैकल्पिक व्यक्तिका रूपमा स्थापित गर्नुपर्छ भन्ने चिन्तनतर्फ अग्रसर गराउनका लागि महाभारतको आदिपर्वका 31औं अध्यायदेखि 34औं अध्यायसम्मका चारवटा अध्यायहरूको कथावस्तुलाई सार रूपमा आत्मसात गर्नु आवश्यक देखिन्छ। कश्यपले पुत्र प्राप्तिको कामनाले पुत्रेष्टि यज्ञ गरे। पुत्र प्राप्ति गर्ने जुन यज्ञ हो, त्यस यज्ञका लागि देवराज इन्द्रलाई समिधा ल्याउने काममा नियुक्त गरिएको थियो र बालखिल्य मुनिहरू तथा अन्य देवगणलाई पनि त्यसमा खटाइएको थियो। बलको अत्यन्त घमण्डका कारण इन्द्रले समिधाको पहाड नै एक्लै उठाएर ल्याए र त्यसमा खटिएका अन्य व्यक्तिहरूलाई उनले खिल्ली उडाएर अपमान गरे। इन्द्रद्वारा अपमानित भएपछि बालखिल्य मुनिहरूले सम्पूर्ण देवताहरूका लागि कुनै दोस्रा इन्द्र जन्मिउन्, जसबाट स्वर्गका राजा इन्द्र अत्यन्त भयभीत हुन सकुन् भन्ने कामनाले यज्ञ गर्ने सङ्कल्प गरे। इन्द्रको विकल्पमा अर्को शक्ति जन्माउनलाई बालखिल्य मुनिहरूले यो सङ्कल्प गरे। बालखिल्य मुनिहरूको त्यस्तो सङ्कल्प सुनेर देवराज इन्द्र अत्यन्त विचलित भए, चिन्तित भए। त्यस्तो सङ्कल्प भएको खबर इन्द्रकै मुखबाट सुनेर पुत्रिष्टि यज्ञ गरिरहेका कश्यप बालखिल्य मुनिहरूका समीपमा पुगे। उनले ब्रह्माजीको आज्ञाबाट तीन लोकका लागि बनाइएका इन्द्र छँदाछँदै वैकल्पिक इन्द्रको कल्पना गर्नु उचित नभएको र ब्रह्माजीको वचन पनि खेर जाने काम नगर्न अनुरोध गरे। साथै भावी पुत्र पक्षीहरूको इन्द्र हुने र देवराज इन्द्र बालखिल्यहरूका अघि याचक बनेर आएका कारण उनीमाथि दया गर्न पनि आग्रह गरे। त्यसको प्रत्युत्तरमा बालखिल्य मुनिहरूले इन्द्रयज्ञ र पुत्रयज्ञ दुवैलाई सफल बनाएर सबैको भलाइ गर्न कश्यप ऋषिसँग बिन्ती गरे। बालखिल्य मुनिहरूको तपस्या र आफ्नो सङ्कल्पका आधारमा अत्यन्त बलवान, वीर र तिनै लोकमा पूजनीय दुई पुत्रहरू उत्पन्न हुने कुरा कश्यपले विनतालाई सुनाए र गर्भलाई अत्यन्त सावधानपूर्वक धारण गर्न विनतासँग अनुरोध गरे। उता इन्द्रलाई तिमी देवराज इन्द्र बनिरहेछौ र अब जन्मने दुवै भाइहरू तिम्रो सहयोगी हुनेछन् भनेर कश्यपले आश्वासन दिलाए। साथै उनले इन्द्रलाई अबदेखि कहिल्यै पनि घमण्डमा आएर ब्रह्मादि महात्माहरूको उपहासपूर्वक अपमान नगर्न सचेत गराए। यता विनताले अरुण र गरुड दुई पुत्रहरू जन्माइन्। विकलाङ्ग बनेका अरुण सूर्य भगवानको सारथी भए भने अर्का पुत्र गरुड पक्षीहरूका इन्द्र अर्थात् राजा बनेर प्रसिद्ध हुन पुगे। निर्विकल्प इन्द्र बनेर जन्मन खोजेका गरुड ब्रह्माजीको वचन अन्यथा नगर्नकै लागि वैकल्पिक इन्द्र भएर जन्मिनु पर्यो। अत्यन्त बलवान इन्द्र गरुडलाई देखेर सम्पूर्ण देवताहरू पनि अत्यन्त भयभीत हुन पुगे। आफ्नो प्वाख हल्लाएर धुलो उडाउँदै चारैतिर अन्धकार बनाई देवतासँग युद्ध गरेर गरुडले देवताहरूलाई अङ्गभङ्ग बनाए। त्यसपछि देवराज इन्द्रले वायुलाई सम्पूर्ण धुल वृष्टिलाई हटाउने आज्ञा दिए।
युद्धमा सम्मिलित भएका सम्पूर्ण देवताहरूलाई पराजित गरेर गरुडले अमृत ल्याउनका लागि अगाडि बढ्दै जाँदा उनले चारैतिर आगो बलिरहेको देखे। उनले आफ्नो शरीरमा हजारौं मुख प्रकट गरेर तिनै मुखले नदीको जल पिई त्यही जल ओकलेर चारैतिर बलिरहेको आगालाई निभाए। त्यसपछि सानो रूप धारण गरेर अमृतको खोजीमा अगाडि बढे। अमृत भएका ठाउँमा पुगेपछि गरुडले चारैतिर धारिलो फलामको चक्र घुमिरहेको देखे। गरुडले आफ्नो शरीरलाई अत्यन्त सानो बनाएर देवताहरूद्वारा अमृतको रक्षा गर्नका लागि तयार पारिएको त्यस सुरक्षा चक्रको भित्र छिर्ने प्रयास गरे। अमृतको रक्षाका लागि त्यस चक्रको तल्लो भागमा दुईवटा श्रेष्ठ सर्पलाई खटाइएको थियो, जसका आँखामै विष भरिएको थियो। ती दुवै सर्पको दृष्टि पर्ने व्यक्ति तत्काल भस्म हुन्थ्यो। गरुडले आफ्नो प्वाख हल्लाएर धुलो उडाई ती दुवैका आँखा बन्द गरिदिए र दुवै सर्पलाई टुक्रा पारी पारी अमृत पात्रलाई लिएर त्यहाँबाट बिदा भए। अमृत लिएर आएपछि गरुडले भने अमृत पिएनन्। उनले अमृत चाहिँ लिएर आए, तर अमृत चाहिँ उनले पिएनन्। आउने क्रममा आकाशमा गरुडसँग विष्णुको भेट भयो। विष्णुले गरुडलाई वरदान दिने इच्छा व्यक्त गरी भने गरुडले म तपाईमाथि ध्वजामा रहन पाऊँ भनेर वरदान मागे। साथै गरुडले अमृत नपिकन आफू अजर र अमर बन्न सकौँ भन्ने इच्छा पनि व्यक्त गरे। भगवान विष्णुले पनि गरुडले मागे अनुसारका दुवै वर दिए। गरुडले पनि विष्णु भगवानलाई वरदान माग्न आग्रह गरे। भगवानले गरुडलाई आफ्नो वाहन बनाउन पाऊँ भनेर भन्ने वरदान मागे र गरुडले त्यसलाई स्वीकार पनि गरे। यसरी वरदान पनि आदान प्रदान हुँदो रहेछ भन्ने कुरा यस प्रसङ्गबाट पुष्टि हुन्छ। अमृत लिएर जाँदै गर्दा अत्यन्त रिसाएर इन्द्रले गरुडमाथि वज्र प्रहार गरे। तिम्रो वज्र प्रहारले मेरो शरीरमा कुनै पीडा नै भएको छैन भनेर गरुडले आफ्नो एउटा प्वाख खसाइदिए। त्यसरी खसेको उत्तम प्वाख देखेर सम्पूर्ण प्राणीहरू खुसी भई त्यसकै आधारमा उनीहरूले गरुड नाम राखिदिए। त्यो देखेर इन्द्रले मनमनै यो महान प्राणी हुनुपर्छ भनेर भन्ने सोचेर गरुडसँग मैले तिम्रो सर्वोत्तम बललाई जान्न र तिमीसँग कहिल्यै अन्त नहुने मित्रता कायम गर्न चाहन्छु भन्ने प्रस्ताव उनीसँग राखे। वास्तवमा कुनै पनि सज्जन व्यक्तिहरूले स्वेच्छापूर्वक आफ्नो गुणको बखान आफै गर्न रुचाउँदैनन् र अकारण नै आत्मप्रशंसा गर्नु पनि हुँदैन। तथापि मित्र ठानेर सोधेका कारण गरुड इन्द्रलाई आफ्नो बलका बारेमा व्यक्त गर्न सहमत भएका हुन्। त्यस क्रममा गरुडले पर्वत, वन, समुद्रसहित सारा पृथ्वी र त्यसमाथि रहने इन्द्रलाई अर्थात् सम्पूर्ण चराचर जगतलाई नै पनि आफ्नो एउटा प्वाखमा राखेर बिना परिश्रम उड्न सक्छु भन्ने सामर्थ्य इन्द्र समक्ष व्यक्त गरे। इन्द्रले पनि आफूले गरुडसँग अत्यन्त उत्तम मित्रता कायम गर्न चाहेको आशय व्यक्त गर्दै, यदि तिमीलाई अमृतको आवश्यकता छैन भने मलाई देऊ र तिमी जसलाई अमृत दिन चाहन्छौ तिनीहरूले यसलाई पिएर हामीलाई दुःख दिनेछन् भन्ने अनुरोध गरे। त्यसको प्रत्युत्तरमा गरुडले अमृत कसैलाई पिउन नदिने र आफूले जहाँ राख्छौ त्यहाँबाट तुरन्त उठाएर तिमीले लैजान सक्छौ भन्ने कुरा इन्द्र समक्ष व्यक्त गरे। गरुडबाट आफूले अमृत पाउन सक्ने सम्भावना देखेपछि इन्द्रले उनलाई चाहेको वरदान माग्न आग्रह गरे। तदनुसार गरुडले इन्द्रसँग अमृत कसैलाई नदिनु भन्दै महाबली सर्पहरू मेरो भोजनको सामग्री बनुन् भन्ने वरदान मागे। इन्द्रबाट मागे अनुसारको वरदान पाएर गरुड सर्पहरूका सामु पुगी अमृतको घडालाई कुशमाथि राखेर आफ्नी आमा विनतालाई सर्पहरूको दासीपनबाट मुक्त गरे। सर्पहरू स्नान गर्न गएका बेला अमृतको घडा अपहरण गरी देवराज इन्द्र स्वर्गलोकमा पुगे। अमृतपान गर्ने इच्छा राख्ने सर्पहरू स्नान, जप र मङ्गल कार्य गरेर प्रसन्नतापूर्वक अमृत राखेका ठाउँमा आइपुग्दा अमृत कसैले चोरेर लगिसकेको थाहा पाए र आफ्नो कपटपूर्ण व्यवहारको बदला लिएको ठानेर उनीहरूले पश्चाताप गरे। अमृतको घडा चोरिए पनि अमृत राखेको कुशासन कुशासनमा अमृतका थोपाहरू चुहेका थिए। त्यो चुहेका छन् कि भनेर सर्पहरूले कुशासन चाट्न थाले र फलस्वरूप देवलोक पुग्न सफल भई सर्पहरू दुई जिह्वा अर्थात् दुईटा जिउराका रूपमा उनीहरू प्रसिद्ध भए। गरुड पनि आफ्ना विनताका साथमा आनन्दपूर्वक रहन थाले। सर्पहरूले कपटपूर्ण व्यवहारका माध्यमबाट विनतालाई दासी नबनाएको भए इन्द्रले अमृतको घडा चोरेर सर्पहरूसँग त्यसको बदला लिने थिएनन् र इन्द्रले पनि आफ्नो बलको घमण्डले बालखिल्यहरूको अपमान नगरेको भए आफ्नो निर्विकल्प इन्द्र देवराजको पद गुम्न सक्ने आशंकाबाट इन्द्र भयभीत हुनुपर्ने नै थिएन। त्यसैले हाम्रो व्यवहारमा हामीले छल कपटलाई प्रश्रय दिएनौँ र सर्वेसर्वा मै हुँ भन्ने घमण्डको सगरमाथा चढ्ने प्रयास गरेनौँ भने हामीले जीवनमा दुःख होइन सुख प्राप्त गरिरहन सक्नेछौँ भन्ने कुरामा हाम्रा पाइलाहरू सचेततापूर्वक अगाडि बढिरहनु पर्ने आवश्यकता देखिन्छ। कोही पनि निर्विकल्प हुन सक्दैन। म झरे अर्को फुल्छ भन्ने दर्शनबाट प्रभावित भएर हामीहरू आफूलाई नै सर्वेसर्वा नठानौँ र आफ्नो विकल्पमा पनि अरू शक्ति छ, वैकल्पिक शक्ति छ भन्ने सोचेर हामीले आफूलाई निमित्त मात्र ठानेर आफ्ना कर्ममा प्रवृत्त भयौँ भने निश्चय नै वैकल्पिक शक्तिको यो दर्शन हाम्रा व्यवहारमा, हाम्रा आचरणहरूमा प्रवृत्त हुँदै जानेछ। यो आदिपर्वको तेस्रो निबन्ध वैकल्पिक शक्ति यति नै रह्यो। यसलाई सुनेर आफ्नो प्रतिक्रियाहरू व्यक्त गरिदिनु हुन सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।